ठुलो खालको चाहिँ बाइक टक्क लिएर सालै साल सालै साल हाम्रो घाँस ल्याएर आउनुभएको दिदीहरू। के पाल्नु भएको दिदी? बाख्रा? बाख्रा पाल्नु भएको अरे। के हो दाइ, माछा हो होइन? के अरे दाइ, ठ्याक्कै यो ठाउँलाई के भन्छ यो?
यसलाई चिलाउने घारी।
चिलाउने यो हेटौँडा उमै पर्छ होइन महानगरमा? नदी यता अगाडि जान्छ। यो पिल्लर चाहिँ लगभग 20-25 मिटर 30 मिटर जति अग्लो होला होइन। यसको तलपट्टि पनि 40-50 मिटर तल जमिनमा छ अरे कि यो पिल्लर चाहिँ, भनेपछि कति बलियो होला हेर्नुहोस्, स्ट्रङ फाउन्डेसन।
म चाहिँ अहिले हेटौँडा बजारदेखि 20 किलोमिटर टाढा फुर्केचौर, जुन चाहिँ फास्ट्यागको चाहिँ एउटा इन्ट्रान्स सर्भिस लाइनबाट चाहिँ छिर्ने फास्ट्याग पुग्ने ठाउँ पनि हो, त्यहाँ आइपुगेको छु।
र भगवान्को कृपा भए चाहिँ अर्कोपल्ट आउँदाखेरि चाहिँ अलिक ठुलो खालको चाहिँ बाइक टक्क लिएर साल हेर्नु, सालको बोटहरू यस्तो मस्त सालै साल सालै साल। यस्तो बाटो भयो भने चाहिँ भटभटी पनि चाँडै जान्छ अनि तेल पनि चाँडै जान्छ। ल साथीहरू, यस्तो तेरिको कहिले सब्सक्राइब कहिले चाहिँ मोनिटाइज हुने होला हौ। धान सान थन्काइयो, थन्काएपछि यसो चाहिँ चट्ट समय मिलाएर मौका छोपेर चाहिँ यता आइयो। म चाहिँ अहिले हेटौँडा अघि तेरिको साथीहरूले यता नयाँ ठाउँ भन्नुभएको छ, म चाहिँ सिधै गएँ अघि नै बकैयातिर लागिएछ क्या। अहिले फर्केर आउँदैछु। उहाँहरूको त ठुलो टायर छ यार, मेरो त सानो पिन्चिरे टायर छ, त्यस्तो चिप्ले हो भने त। ओहो पुरा छ त यहाँ त, अफरोड बाइकै चाहिने रहेछ त यार। ल अब स्कुटी नै लैजाउँ होइन, तान्न त यसले तान्छ कि मजाले। हाम्रो घाँस ल्याएर आउनुभएको दिदीहरू। के पाल्नु भएको दिदी? बाख्रा? बाख्रा पाल्नु भएको अरे। हाम्रो राजकुमार सर त उहाँ पुगिसक्नु भएको छ, टुकमान सर यहाँ हुनुहुन्छ। म बिचरा बुबुरो दाइहरू ट्र्याक्टरमा। के हो दाइ, माछा हो होइन? माछा भनेको होइन भन्छ यार। नेपालीहरूले कामै गर्दैनन्, सबै खाडीतिर जाने हुन्छ बिचराहरू। धेरै कन्स्ट्रक्सनमा काम गर्नेहरू बिहारतिर गएछ।
मेरो यो ग्राजियाले नि तान्छ के, तान्न चाहिँ बा धुलो नि धुलो। ओहो पाउडर त
उल्टो भयो उल्टो। सुन्नुभयो? फुर्केचौरबाट भयो कहाँ 2 किलोमिटर भनेको तपाईँले 16-17 किलोमिटर आयो हेटौँडाबाट। 2 किलोमिटर भन्नुभयो हेटौँडाबाट, कहाँ हेटौँडा 2 किलोमिटर हो?
हेटौँडाबाट अहिले
फुर्केचौर भन्नुभएको छैन, हेटौँडा भन्नुभयो आयो हो। ल ल ल ल जाउँ ल।
हेटौँडै पऱ्यो नि त, फुर्केछ भने।
Okay, let's go.
Let's go. हामी चाहिँ बुढो राइडरहरू
रमाइलो भएन?
सेन्चुरी, हामी चाहिँ हाफ सेन्चुरी पुगिसकेको बुढो राइडरहरू। नबडी लभ्स यार बुढोहरू भएर, हामी बुढो भएर कसैले माया गर्दैन यार, न सब्सक्राइबर छ न भ्युज छ, के गर्ने यार। I love to travel होइन, तर I don't have time. धेरै धुलो, यत्रो यत्रो टायर भएकोहरू गइरहेछ, मेरो बिचरा यत्रो 12 इन्चको टायर अनि उहाँहरूको 18 इन्चको टायर छ, खतम छ त्यहाँ। तान्छ होन्डा is Honda के, जेसुकै भयो भने तान्छ। यो टायर मात्रै सानो भएर हो, 20 इन्चको टायर यहाँ फिक्स गरिदिने हो भने यो उ त्यो डाँडामा पनि चढ्छ। ल हेर्नुहोस्, यो फास्ट ट्र्याकको चाहिँ निर्माणाधीन क्षेत्र है। यो थाहा छैन they do allow or not है, बट हामी गइरहेछौँ। हाम्रो पुरानो चाहिँ सरहरू हुनुहुन्छ, उहाँहरू भएपछि मलाई के को डर। यो चाहिँ ब्रिजको स्ट्रक्चर हो कि यो, because I knew that. बुढो भ्लगरहरू उहाँहरू चाहिँ जर्नलिस्ट पनि हो है, मैले बुढो भ्लगर भन्दै उहाँहरू चाहिँ जर्नलिस्ट पनि हो। अनि जर्नलिस्टको चाहिँ उहाँहरूसँग सर्टिफिकेट छ नि त, लाइसेन्स छ नि त, एक्सेप्ट मी। मलाई नि भन्नुभएको थियो लिनु भन्दा मसँग टाइमै हुँदैन। अनि बिचरा जर्नलिस्टको चाहिँ अब लाइसेन्स लिएर मात्रै के गर्नु होइन, जब I don't have time. ल यसरी कन्स्ट्रक्सनको त हेर्नु न, ल फास्ट ट्र्याकको उसको लागि यो बिमहरूको चाहिँ ऊ बन्दै छैन रडहरू, ल हेर्नु त है। सानो सुट गरिदिइहालौँ है यहाँ है। यसरी चाहिँ फास्ट ट्र्याकको रोडहरू ब्रिजहरूको लागि चाहिँ बिमहरू कस्ने काम चाहिँ भइरहेछ कि यहाँ। ल पूर्व तयारी गरेर कस्तो भने प्रिकास्टहरू बनाउँछ क्या। प्रिकास्ट भनेको तपाईँहरूलाई भनिदिउँ, यो छ नि जुन यहीँ बनाएर यसको पार्ट्सहरू छेउछाउको पार्ट्सहरू बनाएर चाहिँ उता लान्छ क्या, जुन ठाउँ प्रोजेक्ट हो नि। यो माथि चाहिँ तपाईँको स्टाफहरू बस्ने घरहरू, क्रेनहरू चाहिँ हो। यो ठुल्ठुलो चाहिँ बिमहरूलाई, यो ठुल्ठुलो स्ट्रक्चरहरूलाई उठाएर यताबाट उता लाने काम गर्छ। त्यहाँ एकजना सिस्टर नै हुनुहुन्छ, भिडियो खिच्दै हुनुहुन्छ, उहाँ पत्रकार हो कि खै के हो सायद होला पनि। आजभोलि अब ब्लगरहरू थुप्रै छन् नि त। साथीहरू अगाडि गइसक्यो, म चाहिँ अगाडि गएँ। के अरे दाइ, ठ्याक्कै यो ठाउँलाई के भन्छ यो
यसलाई चिलाउने घारी
चिलाउने? यो हेटौँडा उमै पर्छ होइन, उपमहानगरमा?
खोइ होइन कि यो हो क्या अरे? हो होला होला।
हेटौँडा उपमहानगरमा पर्छ ल। कतिवटा वार्ड पऱ्यो? कहाँको लागि? उता अर्को ठाउँको लागि बनेको हो यो सब उहरू सामानहरू?
हजुर
ए चाइनिजहरू पनि छ क्या हो त्यो है?
छ
ए तपाईँ
यो हेटौँडा बजारदेखि 20 किलोमिटर टाढा लोकपथ राजमार्ग छोडेर चाहिँ भित्र लेनबाट फुर्की चौरबाट भित्र छिरेपछि को यो निर्माणाधीन स्थलहरू यो प्याकेज नम्बर 6 अन्तर्गत चाहिँ पर्दछ र यहाँ पुलहरूको चाहिँ बन्ने कामहरू भइरहेछ, हेर्दै जानुहोला।
हाम्रो 18।
18 भने फुर्के चौरतिर?
हजुर, त्रिपुरबाट अलि यतातिर।
ए ल, यस्तो चलिरहेको छ फास्ट्यागको कामहरू धमाधम भइरहेको छ है। ए यहाँ पनि बन्दो रहेछ नि ब्रिज त, खास पिलर त्यति। त्यो उताको लेन डाँडाहरू छ त्यो उताको चाहिँ
हजुर हो, त्यो लेनडाँडातिरबाट आएको हो।
त्यही त है।
त्यो लेनडाँडा त होइन, त्यो
अँ त्यताबाट त्यता आएर जोडिएको।
त्यतै जाने बाटो हो।
यहाँ नि यो पुलहरू त निकै लामै बनाएको छ। कति मिटरको छ यो? यहाँ चाहिँ गोलो खालको रहेछ पुल। कति मिटर होला सर यो? 40
भन्न सकेन।
30-40 मिटरको हाइटको होला।
यहाँलाई आज म भिडियोबाट साथ दिन चाहन्छु। अहिले म यो काठमाडौँ तराई द्रुत मार्गको म यो गोदाली घाटको अवस्थामा रहेको छु। यो भनेको प्याकेज नम्बर 2 अन्तर्गत 13वटा प्याकेज मध्येको 3 नम्बर प्याकेजबाट जुन लेनडाँडा सुरु मार्ग भएर आउने यो बाटो हो र उक्त बाटो यहाँबाट ठ्याक्कै यहाँतर्फ।
अलिकति एन्टी लाइट आउला जस्तो छ। फास्ट्यागको चाहिँ यो जुन संरचना स्ट्रक्चरहरू प्रिकास्टहरू बनाउँछ नि, त्यसको लागि चाहिँ प्रयोग गर्ने क्रेन भयो। यो फास्ट्यागको लाइनको अन्तर्गतको हो यो।
हस् हस् हस्,
के रे सर यो ठाउँको नाम? बेदाम
बुढानी भन्नु न, बुढानी।
पुदानी। जाउँ जाउँ, हिँड्नुहोस् हिँड्नुहोस्।
ब्याट्री सकिन लाग्यो, ब्याट्री बचाउनु पऱ्यो अब।
एक्स्ट्रा ब्याट्री छैन त हो?
ऊ चाहिँ त्यही पर ऊ छ कि पावर ब्याङ्क यसमा युज गरेको, यसलाई धेरै खर्च नगर्ने, अलिकति लिइहाल्ने।
ए ए अँ, हामी फास्ट्यागको चाहिँ ओहो बाटो त खतरा छ त। यो हेटौँडाको महानगरपालिका कति नम्बर वार्ड पर्छ? यहाँ काम गर्ने यहीँको मान्छेहरूले सोद्धा पनि ठ्याक्कै भन्न सकेन क्या। यो अब घर पुगेर चाहिँ स्कुटीको चाहिँ दरै सफाइ गर्नुपर्छ। यो जति यो बाहिर हाइट छ नि, त्यसको ठ्याक्कै यो पुलहरूको यो पिल्लरको चाहिँ 40-50 मिटर चाहिँ तलपट्टि छ अरे क्या। भनेपछि कति मजबुत बनाएको रहेछ। हामी अझै यता अगाडि जान्छौँ। यो पिल्लर चाहिँ लगभग 20-25 मिटर 30 मिटर जति अग्लो होला होइन। त्यसको तलपट्टि पनि 40-50 मिटर तल जमिनमा छ अरे क्या यो पिल्लर चाहिँ। भनेपछि कति बलियो होला हेर्नुहोस्, Strong foundation।
Hello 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 hello, भयो। धुलो चाहिँ अलिअलि खाने भयो के अरे?
ठुलो।
धुलो चाहिँ खाने भयो।
If you like my video, please like, share and subscribe. Thank you so much.